हेलो my YouTube family, सबैजनालाई म चिलीगान्टे टिकारामको नयाँ भ्लग भिडियोमा स्वागत गर्न चाहन्छु। आज पनि होइन सबैजना सन्चै हुनुहुन्छ होला। अनि टिकटकबाट आइरहनु भएको छ धेरैजना, यो देख्दा एकदम गर्वती लाग्छ। Thank you so much. पछि आउनु भने तपाईँहरूलाई मेरो केरा निङ्रो चाहिँ दिन चाहन्छु। हजुर, एक मुठा निङ्रो, एक एक काइँयो केरा। अनि हेर्नु न, आज म मेरो सानोमा थुतुना पोलिदिने मेरो आफ्नै चेली कमला नानाको घर आएको छु। कमला नानालाई चाहिँ म मेरो दिदीलाई चाहिँ किन तँ भन्छु भन्दाखेरि नयाँ हुनुहुन्छ भने चाहिँ कस्तो भाइले चाहिँ आफ्नो चेलीलाई पनि तँ भनेको दिदीलाई पनि भन्नुहोस् होला, तर मैले तपाईँ नै भन्दै एकचोटि सानो हुँदाखेरि झगडा पर्दाखेरि मेरो आगोल ठोल्या झोसिदिएको दिनदेखि झगडा भएर तँ भन्न थालेको। हेर्नु न कमला नानाको घर होइन, अनि आएको छु कमला नानाको घरमा। आज म मात्रै होइन, टुँडिखेललाई पनि ल्याएको छु, टुँडिखेल सेविकालाई। अनि टुँडिखेल सेविकाज्यू अनि म मम्मी भएर आएको छौँ। यो लोभिनीले के चाहिँ दिँदो रहेछ है त उसको घरमा आज हेर्नेछौँ हामीले होइन। अनि निङ्रो चाहिँ मैले अलरेडी यसलाई दिइसकेको छु, उसको 8000 पैसा चलाइदिएको छु नि त मैले यसको। अनि यसको ब्याजबाट पनि दिइसकेँ। अनि 3 महिनाको लागि चाहिँ मैले चुपो लागेर बसेँ, नाना पर्खिँदै तेरै माइती त अनि पछि दिन्छु भनेर चाहिँ। अनि 3 महिनाको लागि चाहिँ लोकल कुखुरा घरमै बोलाएर खुवाइसकेर चुपचाप बनाएको छु। हेरौँ के के दिन्छ यसले होइन। गाइस, आज यसको घर पनि भिजिट गरिदिउँ है, होम टुर हानिदिउँ है दाजु कमला नानाको चाहिँ। यता हुनुहुन्छ हाम्रो सेविकाज्यू, टुँडिखेलज्यू, स्वागत छ तपाईँलाई आजको चिलीगान्टेको भ्लगमा।
हजुर, Thank you.
के भन्न चाहन्छौ आज तिमी कहाँ छौ सबै उहाँहरूलाई भनिदेऊ ल।
आज चाहिँ हामी चाहिँ कमला नानाको घरमा आएको छौँ अनि चटपटे बनाउन आँटेको, प्याज खोर्सानी अरू त केही छैन, चाउचाउ। अनि बनाएपछि कस्तो हुन्छ। आज
कमला नानाको घर कस्तो लागिरहेछ?
राम्रो।
त्यो ए लोभिनीले के कहाँ गयो त्यो चाहिँ? सो गाइस, म कमला नानालाई पनि ल्याउँछु तपाईँहरूको माझमा। ओए कमल गयो, कहाँ छस् हौ? यता रहेछ, यहाँ पो रहेछ यो त। त लोभिनीले तेरो घरमा चाहिँ के चाहिँ दिन्छस् भन्ने कुरा चाहिँ यहाँ गयो। ल हाम्रो कमला नाना चाहिँ त हुनुहुन्छ है बिचरा, यसको चाहिँ हेर्नु न पेन्टमा चुइगम लागेछ र एकदम तनावमा छ। फाइनली हजुरहरू, अब त्यो कतिको यो तेरो लुगा
खाना जाँदैन नि, मेरो नयाँ पो त यार।
गो बिग्रेकै हो? कतिमा किनेको नढाँटी भन्, कतिमा किनेको?
700।
अनि फाइनली हजुरहरू हाम्रो कमला नानाको घर आइसकेको छौँ। अनि चटपटे मात्र त खानुपर्ने होला नि होइन तेरोमा?
ला जाँदैन ओइ।
देखा त यता, देखा त भिडियोमा कस्तो छ। ला कतिमा किनेको यो?
के
यो तेरो लुगा
500 को?
500को। ल हजुर, यहाँ चाहिँ चुइगम भान्जाले टाल्दैछ र अब बिचरा हेर्नु न तनावले लोभी, यति लोभी छ, 5 रुपियाँ चुहाउँदैन।
पैसा के क्या हो?
ठिक छ, अब तेरो पैसा छिटै तिर्छु, त्यसपछि किन, बुझिस्?
नयाँ पो त हो यो।
त्यो 8000 पैसा पाएको दिन के किन्छस् नडाडी भन्, छिट्टै फिर्ता गर्दैछ पैसा आउँदैछ नि भाइको, थाहा छ कि छैन तँलाई? चाहिएको चाहिँ छ कि छैन?
पैसा भन्ने चिज कसलाई चाहिँदैन होला हो साथीहरू।
साथीहरू,
पैसा जस्तो कुरा कसलाई चाहिँदैन।
साथीहरू यता सिनियरहरू हुनुहुन्छ तँलाई हेर्ने यहाँ, के भन्छस्? नमस्ते समस्ते भन्दैनस्? कमला नाना त कस्तो खालको संस्कार छैन भन्नुहुन्छ नि, फेरि के भन्छस्?
छिटो पैसा दे, यस्तो भएको म साँच्ची चिया जाँदा लाउने लुगै छैन हौ।
साथीहरू अरे ल अब यसको घर अहिले चाहिँ यसले लुगा धुँदैछ, एकछिनपछि कुरा गर्छ होला होइन। अब यसको हल्का होम टुर पनि हानिदिउँ है यसको।
कान्छी छैन कान्छी।
अब माथि छिर्दिउँ, अब कस्तो कस्तो चाहिँ रहेछ त्यसको। ल टाढतिर छिरौँ है त साथीहरू, यता छिर्दिउँ है। तल चाहिँ पङ्खाको आवाजले गर्दा अलिक नराम्रो सुनिएला होइन साउन्ड। ल हेर्नुहोस्, अस्ति पनि देखाएको हो। यता हुनुहुन्छ हाम्रो सलोन भान्जा। अनि यो चाहिँ बिहेको फोटो हो, बिहेको फोटो हो। अनि यता सलोन भान्जा हुनुहुन्छ, ल सर्लक्कै राखेको रहेछ। यता हुनुहुन्छ मेरो बुवा मम्मी। यो चाहिँ चिलीगान्टे टिकाराम चिनिहाल्नु होला तपाईँहरूले, मै हो। अनि यो मेरो थुतुनो पोलिने कमला नाना, मेरो भाइ माइला कान्छा। अनि यता भेनाको फोटोहरू यतिकै छ, हेर्नु त आमामा यस्तो छ यता। अनि अरू त के छ र, यसको मेकअपको सामानहरू त्यति साह्रो छैन अहिले, किनभने यो घाममा त्यति साह्रो हिँड्दैन पनि। अब जब गर्ने मान्छे हामी जस्तो घाममा अब खासै खेतमा काम पनि गर्दैन यसले। यो चाहिँ यसको रुम हो, उनीहरू सुत्ने ठाउँ हो यो। अनि यता पनि एउटा कोठा छ, यो खाली नै छ, यता खाली नै छ। यता पहिला हाम्रो सोल्टिनी बस्नुहुन्थ्यो, बिहे गरेर गयो त सोल्टिनी, मलाई हेरेन चिलीगान्टे भनेर। यता पनि रुम खाली नै छ, यता पनि रुम खाली नै छ कोठा, यता पनि खाली नै छ कोठै कोठा। अनि यता भयो ऐना, यसरी यहाँ चाहिँ चट्टसँगले चाहिँ या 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 दिने खालको यो चाहिँ ऐना सट्टसँगले परिदियो। यो भयो एउटा ऐना। अनि यता पर पनि एउटा ऐना छ। अनि यता फेरि तल झरिदिउँ है हजुरहरू। यसको चाहिँ आज होम टुर गरिदिनु पर्ला चट्ट। ल है दाजुभाइ दिदीबहिनीहरू, हाम्रो थुतुनो पोलिदिने कमला नानाको घरमा कमला नाना, टुँडिखेल मम्मी, यता छोरा, यता मुमा सुतिरहनु भएको छ। अनि यता चटपटे। यसो घरमा मासु भात चाहिँ त्यो नसोच्दा पनि हुन्छ, उल्टै पैसा माग्छ चलाइदिएको। यति भए पनि यसले पाहुना चाडिदियो है। त्यही हजुरहरू, मलाई चाहिँ चम्ची पुगेन, त्यही भएर मेरो चाहिँ यो खालो गएर चाहिँ। आज कमला नानाको घरमा चटपटे पार्टी भइरहेछ है। निङ्रो चाहिँ बन्द है यसलाई। अब निङ्रो किन्छस् भनेको अस्ति, निङ्रो चाहिँ म किनेर खान्न है। अनि आमालाई त्यो सुनाएको होइन नि, त्यत्तिकै भन्छ नि त्यसले, लग्दे भन्नुहुन्छ आमाले। त्यसो त किन्छस् भनेको त किनेर चाहिँ म खाँदिनँ निङ्रो।
म पनि किन्दिनँ।
ओ, कति गाह्रो छ।
निङ्रो किनेर खाने त्यति।
किनेर चाहिँ खाइँदैन नि। ल, अब हाम्रो कमला नानाको फोटोसुट हुँदैछ, बल्ल आइपुगेँ म चाहिँ।
फोटो त किन?
पुरै कि हाफ?
त्यो हेर्नु, हाफ मात्रै
ल, 8000 पैसा यसले चाहिँ भनिरहेछ, फिल्टर सिल्टर लाएर राम्रो गोरी बनाएछ भने त्यो 8000 पैसा म 3 महिना कुर्छु भनेको छ।
म त पुरा नानीले। फोटो त किन भिडियो नगर।
ल, फिल्टर लाएर कि नलाइ, यसमा पाउँछ नि त यसमा पनि।
होस् नलाई।
नलाई, भिडियो भइरहेछ त छोरालाई। अब चाहिँ सुरु भयो यसो घरमा मालिक नि दाजु त फाइनली भिडियोमा। ल बस बस। आम्मामामा, स्माइल त।
आइफोन मेरो भन्दा राम्रो हुँदैन।
ल। सो हजुरहरू, सानो चिलीघाँटे र ठुलो चिलीघाँटे चाहिँ घर आइसक्यौँ नि। के खाइयो कमला नानाकोमा? लोभिनी कमला नानाकोमा के खाइयो उहाँहरूलाई भनिदिनु न ल। अनि फाइनली मेरो छोरा र म चाहिँ यहाँ छौँ, दाजुभाइ दिदीबहिनीहरू। फोन तान्नु, फोन तान्नु। अनि छोरा र म चाहिँ यहाँ छौँ। अनि छोराले चाहिँ मोबाइल तान्नु खोजिरहेको छ। छोरा, तिमी पढ्दैनौ कि क्या हो? हाम्रो जमानामा किप्याडवाला मोबाइल पनि देखिन्थेन। मोबाइल भनेको के हो चिन्थिनौँ। तिमीले चाहिँ जन्मिँदै स्याउ होइन, जन्मिँदै तिमीले आइफोन देख्यौ होइन? हाम्रो पालामा त रेडियो पनि थिएन त, रेडियो चाहिँ थियो भनौँ न, हाम्रो पालामा त रेडियो थियो। तिम्रो पालामा अहिले जन्मिँदै आइफोन 16 प्रो म्याक्स होइन? के गर्नु, उहाँहरूलाई के भन्छौ त? पछि ठुलो भएपछि भिडियो हेर्छौ नै होला। अहिलेको भनेको नि यस्तो क्या छोरा, बाउ छोरा हल्का गफ चाहिँ जानु पऱ्यो कि। पहिला मैले भनेको मेरो बाजे बोजूको फोटो पनि देख्नु पाएको छुइनँ अहिलेसम्म। किन थाहा छ? किनभने पहिला उयो थिएन नि त, अब क्यामेराको जमाना थिएन, अब डिजिटल जमाना थिएन होइन। अहिले भनेको तिमीहरू भनेको पेटमा हुँदै पनि देख्नु पाइन्छ क्या, पेटमै हुँदा पनि तिमीहरूलाई देख्नु मिल्छ क्या, देखिन्छ क्या। अब पहिलाको जमाना भनेको के हो मोबाइल, के हो क्यामेरा, सोसल मिडिया भनेको के हो, थाहा थिएन नि त। अहिले तिमीहरू भनेको आमामामा, के गर्नु तिमीलाई अब पछि तिमी जन्मेको पनि देख्छौ छोरा। किन भन्दाखेरि मैले भ्लग बनाएको छु भिडियो, तिमी जन्मिँदाखेरि राति अस्पतालको दमक आम्दा हस्पिटलको फोटो पनि मैले भिडियो पनि बनाएको छु मेरो छोरा जन्मेको आज रात भनेर। पछि तिमीलाई तिमी जन्मेको धरै हेर्नु पाउँछौ हौ, फोटोको कुरै नगर बाजे बोजूको त। आया, मैले मेरो बाजे बोजूको फोटो देख्नु पाएको छुइनँ अहिलेसम्म, मेरो बुवाको बुवा देख्नु पाएको छैन, मेरो बुवाको मम्मी देख्नु पाएको छैन, मेरो मम्मीको बुवा मम्मी देख्नु पाएको छैन। कारण डिजिटल जमाना थिएन पहिला जमाना, ढुङ्गैको जमाना। त्यस्तै होइन, अहिलेको जमाना के हो के हो नि, 21औँ शताब्दीको जमाना, शताब्दी के जातिको जमाना। अनि टुँडिखेल चाहिँ के छ? किन देखिँदैन हौ तिमीलाई अनि? ठिक छ त? अब कुराहरू त्यस्तै हो होइन। अब चाहिँ बाबा छोरा एकछिन घुम्नेछौँ। जेस कमला टुँडिखेलको घरमा गइयो, अनि त्यसले चटपटेहरू खिलायो होइन। चिसो चाहिँ अडाइगयो किन त्यसले आज, लोभीले आज हेर, आज त्यसलाई निन्द्रा लाग्दैन होला नि। अनि चटपटे खुवायो, चिसो खुवायो। अब त्यसलाई म निङ्रे दिन चाहन्छु एक दिन, लिनुहोस् न भनेर कमला नानालाई म अब अहिले एक दिन जङ्गल गएको दिन निङ्रो ल्याइदिनेछु। त्यसले असाध्यै निङ्रो मन पराउँछ, भिटामिन पनि हुन्छ। त्यही हो हजुर, आज एकदम गलियो। किन भन्नुहुन्छ भन्दाखेरिलाई कमला नानाको घरमा गएको, चिसो खाइयो, चटपटे खाइयो। अनि म चाहिँ आउने बित्तिकै एकछिन सुतेको, भ्लगहरू चाहिँ बनाउनु पर्यो अलिक लामै राम्रो राम्रै भनेको सुती गएछु। ठ्याक्कै 5:30मा उठेको म त, अहिले 5:30मा उठेको। त्यो पनि छोरा र टुँडिखेल मम्मीलाई चाहिँ उतै छोडेको, म चाहिँ छिटै आएको। अनि टुँडिखेलहरू मेरो छोरा आइपरेर मेरो छोरा गर्दा पो उठेको। त्यही भएर अल्छी पनि लागिरहेछ, भर्खर उठेकोले अहिले फ्रेस भएको। अनि आजको भिडियोहरू यति नै गरिदिउँ ल, किनभने म सुतेको सुतेकै भएछु, लामो भिडियो पनि के गर्नु। अनि हजुरहरूसँग भोलिको भ्लगमा भेट्नेछु।
अनि सबैजना टिकटकबाट आउनुभएकोलाई धन्यवाद। म चिलीघान्टेको भिडियोमा खुसी रहनुहोला। विदेशमा रहनुभएका, देश विदेशमा रहनुभएका छरेर सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो भिडियोमा आउनुभएकोमा धन्यवाद। यसरी नै जोडिनु होला हजुर। निङ्रो केरा पछि दिन चाहन्छु म चिलीघान्टे टिकारामले। यति भन्दै अनि भर्खर उठेको, भोलि चाहिँ एकदम बबाल भ्लग आउँछ होइन। के हुन्छ भोलिको दिन थाहा छैन, कस्तो भ्लग आउँछ भोलि थाहा हुन्छ। सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। हस् त, जय चिलीघान्टे।